येशू। हामीले हिजो पनि घोषणा गर्दै थियौँ, मानिस जातिको निम्ति सबैभन्दा बहुमूल्य उपहार चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अरू कुनै पनि कुरा हाम्रो निम्ति त्यति महत्त्वपूर्ण छैन कि जति प्रभु येशू हाम्रो जीवनमा आउनु, हाम्रो हृदयमा आउनु अनि हाम्रो पापको निम्ति छुटकारा दिनको निम्ति प्रभु येशू ख्रीष्ट आउनु चाहिँ आज हामी पापी मानिसको निम्ति एकदमै महत्त्वपूर्ण, एकदमै ठुलो उपहार। यसकारण हामी परमेश्वरलाई अझै पनि महिमा दिनेछौँ। हामी 595 नम्बरको भजन सबैजना मिलेर गाउनेछौँ। हामी स्वतन्त्र भएर अनि एउटै मन, एउटै हृदय, एउटै आत्मामा रहेर हामी खुसियाली मनाउँदै परमेश्वरलाई महिमा दिनेछौँ। चिसो चिसो हावामा न्यानो।
महिमा भएको होस्। हाम्रो येशू राजा साँच्चै आउनुभएको छ कि छैन? सबैको लागि आउनु भएको छैन क्या हो? येशू राजा तपाईँको निम्ति आउनुभएको छ कि छैन? हालेलुया। हामी अझै पनि हाम्रो परमेश्वरलाई महिमा चढाउनेछौँ, अझै पनि हामी गीतहरू गाउनेछौँ, भजनहरू गाउनेछौँ। हामी यो समय 480 नम्बरको भजन गाउँ, जसले भन्दछ, हाँस खेल गर्दै भनिदेऊ। साँच्चै नै जसरी आज ज्योतिषीहरू असल तरिकाले दण्डवत गर्न प्रभु येशूको नजिक गएका थिए, जसरी गोठालाहरू दौडेर प्रभु येशूलाई दर्शन गर्न गएका थिए, प्रभु येशूलाई भेट्न गएका थिए, त्यसरी नै आज हामी पनि परमप्रभुको उपस्थिति नजिक जानेछौँ अनि परमप्रभुलाई हाम्रो हृदय खोलेर धन्यवाद दिनेछौँ कि तपाईँको निम्ति अनि मेरो निम्ति प्रभु येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ संसारमा आउनुभएको छ। आज हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ। त्यसकारण परमेश्वरलाई धन्यवाद दिउँ। हामी सबैजनाले यशैया 9 अध्याय खोलौँ र त्यहाँ पनि त्यही घोषणा गरिएको छ। आज हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ। सबैजनाले यशैया 9 अध्याय खोल्नुहोला। हामी एउटै स्वरले पाठ गर्नेछौँ र धन्यवादी हृदय लिकन। हामीलाई परमेश्वरले रमाउने कति धेरै कारणहरू दिनुभएको छ। सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ मैले अघि नै पनि भनिसकेँ, परमेश्वरले दिनुभएको सबैभन्दा महत्त्वपूर्ण उपहार प्रभु येशू ख्रीष्ट हाम्रो जीवनमा आउनु नै हामी रमाउने कारण हो। यसकारण हामी परमेश्वरलाई धन्यवाद दियौँ। हामी यशैया 9 अध्यायलाई, मलाई आशा छ सबैजनाले पल्टाउनुभयो। यशैया 9को 6देखि 7सम्म है, 6 र 7 हामी पढ्नेछौँ। म 1, 2, 3 भन्नेछु। हामी एउटै स्वरले पाठ गरेर हामी त्यो कुरालाई मनन पनि गर्नेछौँ कि प्रभु येशू, तपाईँ चाहिँ मेरो निम्ति बालक बनेर आज मेरो निम्ति जन्मनु भएको छ। 1, 2, 3। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिइएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। दाऊदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा हुनेछ। आमेन। आज साँच्चै नै एकजना बालक हाम्रो निम्ति दिएको छ। स्वर्गबाट एकजना बालक जसले हाम्रा पापहरूलाई उठाउनुहुनेछ अथवा उठाउनु भएको छ। आज त्यस्तो बालक हाम्रो निम्ति दिएको छ। यसकारण हामी परमेश्वरलाई यो समय धन्यवाद दिनेछौँ। उहाँ है हाम्रो निम्ति भनेको छ, तर तपाईँले विचार गर्नुहोस्, प्रभु तपाईँ मेरो निम्ति अचम्मको सल्लाहकार, तपाईँ मेरो निम्ति शक्तिशाली परमेश्वर, तपाईँ मेरो निम्ति अनन्तको पिता र तपाईँ चाहिँ मेरो निम्ति शान्तिको राजकुमार हुनुहुन्छ, जसको शासन चाहिँ कहिल्यै अन्त हुनेछैन। आज उहाँ हाम्रो हृदयमा राज्य गर्न, हाम्रो हृदयलाई चाहिँ सफा गर्नको निम्ति उहाँ आउनुभयो। यसकारण हामी परमेश्वरलाई यो समय धन्यवाद दिनेछौँ। हामी रमाहट गर्न तयार छौँ? आउनुहोस्, हामी सबैजना मिलेर एउटै स्वरले भन्नेछौँ, रमाउने कारण येशूको नाउँ, केवल येशूको नाउँमा हामी रमाहट गर्नेछौँ, किनभने उहाँ हाम्रो निम्ति यस संसारमा आउनुभएको छ। आउनुहोस्, हामी परमेश्वरतर्फ ध्यान केन्द्रित गर्नेछौँ र रमाउने कारण, कति धेरै रमाउने कारण दिनुभएको छ, अनि ती कुराहरूलाई सम्झिएर हामी यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ र स्तुति, प्रशंसा, आराधना चढाउनेछौँ। हालेलुया! स्वतन्त्र भएर नाच्दै परमेश्वरको महिमा गर्नेछौँ। रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ। रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। रमाउने कारण, रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ। रमाउने कारण येशूको नाउँ, येशूको नाउँ, येशूको नाउँ। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। उहाँ आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। डाँडाहरू खुसी भई गीत गाए र रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। डाँडाहरू खुसी भई गीत गाए र रमाए, रुखहरू ताली बजाई तालमा ताल मिलाए। सरर खोला बग्यो, छिरिमिरि झरी गायो, परमेश्वरको नामदेखि सारा प्रकृति रमायो। झिरिमिरि बतास बग्यो, मनको पीडा हरायो। नीलो आकाशैमा आज मलाई कारण तपाईँले दिनुभएको छ। प्रभु, तपाईँ जन्मदै गर्नुहुँदा तपाईँ उद्देश्य लिएर जन्मनुभयो। तपाईँको जन्म चाहिँ कुनै एउटा घटना थिएन प्रभु, तर अगाडि नै भविष्यवाणी गरिएको कुरा थियो। अगाडि नै अगमवक्ताहरूले अगमवाणी गरेको कुरा प्रभु आज हाम्रो निम्ति पुरा गर्नलाई तपाईँ आउनु भएको छ। प्रभु येशू जो हाम्रो माझमा जिउँदो हुनुहुन्छ, प्रभु येशू जो हाम्रो माझमा हुनुहुन्छ, हर समय हाम्रो उपस्थितिमा उहाँ पनि उपस्थित हुनुहुन्छ। हाम्रो माझ खडा हुने प्रभु जो जिउँदो प्रभु हुनुहुन्छ,
येशू राजा, राजाको राजा प्रभु,
जसले देह धारण गर्नुभएको छ हाम्रो निम्ति। आज वचन नै देह धारण हुनुभएको छ। हामी यो समय घोषणा गरौँ कि प्रभु तपाईँ मेरो हृदयमा जिउँदो हुनुहुन्छ, तपाईँ मेरो हृदयमा जिउँदो हुनुहुन्छ। तपाईँको जन्मद्वारा चाहिँ मैले आज जीवन पाएको छु। तपाईँको जन्मद्वारा प्रभु आज मैले छुटकारा पाएको छु। आज हाम्रो निम्ति जन्मिएको एक बालकद्वारा आज हामीले छुटकारा पाएका छौँ। उहाँ जी उठ्नु भएको प्रभु हुनुहुन्छ र उहाँ जी उठ्नु भएको कारणले उहाँ अहिले जीवित भइकन हाम्रो माझमा उपस्थित हुनुहुन्छ। प्रभु तपाईँ जिउँदो प्रभुलाई हामी उचालौँ यो समय।
येशू ख्रीष्ट हामीहरूको राजा, हामीहरूको मुक्तिदाता, हामीहरूको प्रभु। सबै कुराहरू देख्नुपर्नेछ।
येशू जिउँदो हुनुभएको कुरालाई हामी यो समय घोषणा गर्नेछौँ।
येशू ख्रीष्ट पृथ्वीमुनि पृथ्वीमाथि भएका हरेक प्राणीहरूको नाम उद्धार गर्नुपर्छ। हरेक जीवले येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार गर्नुपर्नेछ। ओ हालेलुया। स्वीकार गर्नेछ। धन्यवाद।